हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 21 जनवरी 2026 को मार्केट अपडेट, नेप्से एनालाइस सँगसँगै स्टक एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस र सेक्टरहरूको एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा विस्तृत रूपमा टेक्निकल पर्सपेक्टिभको एनालाइज गर्नुभन्दा अगाडि सुरुमा इन्ट्राडे पर्सपेक्टिभमा हाम्रो मार्केटको एनालाइज गर्नेछौँ र आजको दिनमा इन्ट्राडे पर्सपेक्टिभबाट मार्केटको पर्फर्मेन्स कस्तो रह्यो र कुन स्टकहरूको चाहिँ वृद्धि देखियो र कुन स्टकहरूले चाहिँ करेक्सन फेज आज करेक्सनमा गए त्यो स्टकको बारेमा एनालाइज गर्नेछौँ र टेक्निकल पर्सपेक्टिभबाट डिटेल रूपमा फर्दर एनालाइज गर्नेछौँ। र लगभग हिजो 42 अङ्कले मार्केट बढिसकेपछि आज अलिकति इन्ट्राडे करेक्टिभ प्याटर्नमा लगभग इन्ट्राडे पर्सपेक्टिभबाट हेर्दाखेरि फर्स्ट आवरमा माथि बढेको थियो। हिजोको इन्ट्राडे टपमा पुगेपछि एग्रेसिभ रूपमा करेक्सन आएर लास्ट आवरमा चाहिँ करेक्सन देखिएको छ र लास्टको 15 मिनट आधी घन्टादेखि चाहिँ मार्केटमा अलिकति पोजिटिभ इम्प्याक्ट देखाएको छ। यो लगभग जेनरली सधैँ देखिने गर्छ, तर आजको डेलाई हामीले हेऱ्यौँ भने अलिकति करेक्सन फेजमै गएको भनेर चाहिँ भन्न सक्छौँ। र एक लेभलको टार्गेट पनि हिट भइसकेको थियो। 2730को लेभल भनेको पुरानो लेभलमा यसलाई ब्रेकआउट गर्ने जोनमा थियो। त्यो लेभलमा मार्केट पुगिसकेपछि हल्का प्रफिट बुकिङको सिनेरियोहरू देखिएको छ। अब यो प्रफिट बुकिङलाई कतिको मार्केटले सस्टेन गराउँछ त्यो हेर्न जरुरी छ। यसबाट फेरि तलतिरको कन्टिन्युएसन हुने हो कि अब यसलाई ब्रेकआउट गरेर यहाँनिर इन्ट्राडे साइडवेज खेलेर त्यस पछाडि अपट्रेन्ड मोमेन्टम कन्फर्म गर्छ, त्यो चाहिँ हेर्न जरुरी छ करेक्टिभ प्याटर्नमा। ल आज 9 अङ्क 43 9.43 अङ्कले मार्केटमा करेक्सन आउँदाखेरि 42वटा कम्पनी 82वटा कम्पनी बढेका छन् भने 174वटा कम्पनीमा करेक्सन आएको छ र 3वटा कम्पनी अनचेन्ज हुँदाखेरि मार्केट चाहिँ 2705.38मा क्लोज भएको छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग 8 अर्ब 92 करोड भोल्युम आएको छ। हिजो लगभग 11 अर्बभन्दा माथिको भोल्युम आएको थियो भने भोल्युममा 25%को गिरावट देखिएको छ। लगभग हिजो मार्केटमा राम्रै वृद्धि देखिएको थियो, आज अलिकति भोल्युममा करेक्सन आउनु भनेको चाहिँ हामी स्वाभाविक रूपमा लिन्छौँ, किनभने एग्रेसिभ त्यो किसिमको भोल्युमहरू चाहिँ लगातार आउने गर्दैन मार्केटमा। र 82वटा कम्पनी बढ्दाखेरि सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको केपिसिएलमा हो, 9.84%ले। त्यसपछि नारायणी डेभलपमेन्ट ब्याङ्क र आरएफपिएल यिनीहरू लगभग नारायणी डेभलपमेन्ट 9.16 र आरएफपिएल 5%भन्दा बढी बढेको छ। त्यसपछि बिएचसिएल, मान्डु, युएलएचसी यिनीहरूमा चाहिँ 4%भन्दा बढीको पर्सेन्टेजले वृद्धि देखिएको छ। किताको बेसिसमा हेर्दाखेरि एकेजेसिएलको 18 लाख किता कारोबार भएको छ, 18,40,000। त्यसपछि एसएच शिवश्री हाइड्रो पावरको 5 लाख किताभन्दा बढी कारोबार भएको छ। युएमएचएलको 4,76,000भन्दा बढी किता कारोबार भएको छ। र 174वटा कम्पनीमा घट्दाखेरि सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन भने सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको हाम्रो गुराँस लघुवित्त 5.89%ले गिरावट आएको छ। त्यसबाट एमएफआइएल, दोर्दी, एनआरएम यिनीहरूमा करेक्सन देखिएको छ। आज फाइनेन्स सेक्टरमा पनि अलिकति राम्रै करेक्सन देखिएको थियो। किता पर्सपेक्टिभमा हेर्दाखेरि एनजिपिएल, दोर्दी, राधी, एमएफआइएल, एनआरएन यिनीहरूमा बढी किता कारोबार भएको छ। तिनवटा कम्पनी मात्रै अनचेन्ज छ, जुनमा सास, साइन्द र एसपिडिएलमा चाहिँ अनचेन्ज भएको छ। किताको कारोबारमा हेर्दाखेरि सासको किता बढी किता कारोबार भएको छ। र हामीले ओभरअल टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि अभियसली एकेजिसिएल, एनआरएन, एचआरएल, युएमएचएल र राधी देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि म्युचुअल फन्ड छ, सिटिजन म्युचुअल फन्ड, त्यसबाट एकेजिसिएल, शिवश्री हाइड्रो पावर, एचआइडिसिएल पी र युएमएचएल युनाइटेड मोदीमा बढी भोल्युमसहित कारोबार भएको छ। ट्रान्जेक्सन बेसिसमा हेर्दाखेरि नयाँ आइपिओहरू एसवाई प्यानल छ, त्यसबाट एकेजेसिएल छ, एकेजेसिएल चाहिँ पुरानै कम्पनी हो, एचआरएल, बन्दीपुर र एसएआइएल तिनवटा चाहिँ नयाँ आइपिओहरू परेको छ। ओभरअल इन्ट्राडे पर्सपेक्टिभमा सब इन्डेक्सहरूको एनालाइज गर्दाखेरि आज सबै सेक्टर नै लगभग रातो हुँदाखेरि अदर सेक्टर मात्रै अलिकति स्टेबल हुन कोसिस गरेको छ, 0.26%को मात्रै राइज देखिन्छ। र सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको सेक्टर भनेको हिजो सबैभन्दा बढी बढेको थियो होटल सेक्टर, आज त्यसमै 8.88%को 1.88%को गिरावट देखिएको छ। र फाइनेन्स सेक्टरमा पनि 1.67%को गिरावट देखिएको छ, हिजो राम्रो बढेको थियो। त्यसबाट हेऱ्यौँ भने ट्रेडिङ सेक्टरमा 1.36%को गिरावट आउँदाखेरि अरू कुनै पनि सेक्टर 1%भन्दा बढीले करेक्सन गएको छैन। लगभग हाइड्रो पावर सेक्टरलाई हामीले हेऱ्यौँ भने 0.03% भनेपछि साइडवेज पोजिसनमा बसेको छ। ब्याङ्किङ सेक्टरलाई पनि हामी साइडवेज पोजिसन नै भन्न सक्छौँ र इन्भेस्टमेन्ट सेक्टर भनेको थोरै करेक्सन देखेको छ। लाइफ इन्सुरेन्समा पनि थोरै करेक्सन, माइक्रो फाइनेन्समा भनेको 0.25%को साइडवेज पोजिसनमा बसेको छ। ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि हामीले 7वटा कम्पनी बढेका छन् भने 12वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। र हाइड्रो पावर सेक्टरलाई क्यापिटल एसेटको आधारमा हेर्दाखेरि यसलाई चाहिँ ओपन जुन लेभलमा भएको थियो हल्का माथि गएपछि अलिकति एग्रेसिभ रूपमा करेक्सन फेज चलेको थियो, तर लास्ट आवरमा पिकअप गरेको छ।
भोल्युम पर्सपेक्टिभमा एनालाइज गर्दा लगभग 25%को ओभरअल नेप्सेमा भोल्युममा गिरावट आउँदाखेरि वेटेजको आधारमा हेर्दाखेरि हाइड्रो पावरको वेटेज अझै पनि 48%को हाराहारीमा छ, 48.87%को वेटेज देखिन्छ भने त्यसबाट म्यानुफ्याक्चरिङको 9%, फाइनेन्सको 7%, अदरको 6.88%, इन्भेस्टमेन्टको 6.51% देखिन्छ भने ब्याङ्किङ सेक्टरको 4-5कै रेन्जमा बसिरहेको छ। माइक्रो फाइनेन्स पनि लगभग 4%भन्दा कमीमै बसिरहेको छ। र प्राइसको पर्सेन्टेजको चेन्ज हेऱ्यौँ भने हामीले हिजोमा 17%ले भोल्युममा गिरावट देखिएको छ हाइड्रो पावर सेक्टरमा हिजोभन्दा, म्यानुफ्याक्चरिङमा 29%, फाइनेन्समा 41%, अदर सेक्टरमा 21% र सबैभन्दा बढी गिरावट आएको भनेको चाहिँ हाम्रो होटल सेक्टरमा हो, 51%को गिरावट आएको छ भने बढेको चाहिँ म्युचुअल फन्डमा चाहिँ भोल्युममा राइज देखिएको छ हिजोको कम्पेरिजनमा। वेटेजको आधारमा हामीले कुरा गरिहाल्यौँ। टेक्निकल पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि लगभग यो च्यानलमा मुभमेन्ट भइरहेछ, च्यानलको मिड ब्यान्डको लेभलमा आज सपोर्ट लिन कोसिस गरेको छ। अब यसले भोलिदेखि कन्टिन्युटी देखायो भने 2730को लेभलमा ब्रेकआउट गऱ्यो भने चाहिँ हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ च्यानलको टपको लेभलमै हुनसक्छ। अब कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो चाहिँ हेर्न जरुरी छ। जहिले पनि जुन दिन भोल्युम पर्सपेक्टिभमा एकदम हाई भोल्युम आएको छ, भोलिदेखि फेरि अलिकति करेक्सन फेजमा जाने हो कि भन्ने सम्भावना पनि जीवितै देखिएको छ। तर अहिलेलाई हामीले तत्काल हेर्दाखेरि चाहिँ भोलिको क्यान्डलस्टिक प्याटर्नले कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर इन्फर्म डिसिजन लिन चाहिँ सकिन्छ। हिस्टोग्राम पर्सपेक्टिभ, इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने एमएसिडीमा चाहिँ हिस्टोग्रामहरू बढ्ने नै क्रम देखिएको छ। एमएसिडीमा अहिले नै बियरिसको सङ्केतहरू देखाइसकेको छैन तत्काललाई। त्यसको लागि चाहिँ 2730को लेभल ब्रेकआउट गरेर हाम्रो च्यानलको टपको लेभलसम्म पुग्यो भने त्यहाँ खालके कस्तो स्ट्रक्चर बनाउँछ त्यो चाहिँ हेर्न जरुरी छ। अहिले तत्काल बेचिहाल्नुपर्ने कन्डिसन चाहिँ छैन। भोलिदेखि कन्टिन्यू करेक्सनतिर फेजमा गयो भने चाहिँ यही किसिमको करेक्सन फेजमा जान थाल्यो भने चाहिँ हामीले एक्जिट आउट स्ट्राटेजी पनि लिनुपर्ने हुनसक्छ। त्यतिखेर हाम्रो सपोर्ट जोन भनेको चाहिँ 2580को लेभलमा हुन आउँछ। र आरएसआई पर्सपेक्टिभमा हेर्दाखेरि पनि लगभग 70को लेभलमा पुगेर थोरै डाउन ट्रेन्ड करेक्टिभ प्याटर्नमा चाहिँ गएको चाहिँ देखिन सक्छ। टेक्निकल पर्सपेक्टिभबाट त्यस्तो स्ट्रक्चर चेन्ज भइसकेको छैन। 2730को लेभल बढ्यो भने चाहिँ लामो साइडवेजको जोनलाई ब्रेकआउट गर्छ, त्यहाँनिर कस्तो खालको स्ट्रक्चर फेक ब्रेकआउट यही किसिमको बन्ने हो कि कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर चाहिँ इन्फर्म डिसिजन लिन्छौँ। ब्याङ्किङ सेक्टरमा चाहिँ आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। ब्याङ्किङ सेक्टर भनेको त्यस्तो एग्रेसिभ रूपमा बढेको पनि छैन र लगभग हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 1380को लेभलभन्दा तलतिर नजाउन्जेलसम्म हामी यसमा रिस्क फ्री नै हुन्छौँ। त्योबाट तलतिर गयो भने चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसलाई हेरेर इन्फर्म डिसिजन लिन्छौँ। नभए पनि यसको करेक्टिभ प्याटर्नमा आयो भने चाहिँ 1300 अलिक डिप करेक्सनै आयो भने चाहिँ 1320को लेभलसम्म आउन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यो खालकै कन्डिसन चाहिँ त्यति अहिले नै भ्यालिड भइसकेको छैन यो लेभलमा हामीले हेर्दाखेरि। र स्ट्रङ सपोर्टको जोनमा भएको कारणले यो साइडवेज खेलेको जोनलाई ब्रेकआउट गर्नु भनेको अलिकति पोजिटिभ पक्ष हो, तर त्यसलाई कन्टिन्युटी जराउन चाहिँ जरुरी हुन्छ। हिस्टोग्राम इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि एमएसिडीमा हिस्टोग्रामहरू बढ्ने क्रममै छ र आरएसआईको लेभल पनि 68को लेभल 60भन्दा माथिको लेभलमा चाहिँ ट्रेडिङ जोनमै लिन सक्छौँ हामीले ब्याङ्किङ सेक्टरलाई। तर मोमेन्टम आउन चाहिँ जरुरी छ। यसमा अलिकति ड्रब्याक भनेको चाहिँ हाम्रो भोल्युम चाहिँ बढिरहेको छैन, त्यो फ्याक्टरले चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। हाइड्रो पावर सेक्टरमा राम्रो भोल्युममा राइज देखिएको थियो हिजो र आज करेक्टिभ प्याटर्नमा पनि भोल्युममा लगभग हिजोभन्दा अलिकति मात्रै गिरावट आएको छ। र अब हामीले हेर्ने जोन भनेको चाहिँ 3400भन्दा तलतिर जान्छ कि जाँदैन, त्योतिरबाट तल जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। ब्रेकआउट पछाडि बाई गर्नुभएको छ भने अब गर्न भ्याउनु भएन भने चाहिँ रिट्रेसमेन्ट आउँछ, भोलि पनि अलिकति करेक्टिभ प्याटर्नमा आउन सक्छ। त्यो रिट्रेसमेन्ट आएको बेला इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ। के ल बोलिन्जर ब्यान्डको टप्पर अप्पर ब्यान्डमा पुगेको भएको कारणले पनि अलिकति करेक्सनलाई चाहिँ हामीले एक्सपेक्टेडै मानेको छौँ। यसमा खासै स्ट्रक्चर चेन्ज भएको छैन। हिस्टोग्राम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि पोजिटिभै देखिरहेको छ। अहिले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हाम्रो एक लेभलको फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 6000को रेन्ज हो, त्यो रेन्जमासम्म चाहिँ जान सक्छ। त्यहाँनिर कुनै न कुनै स्ट्रक्चरल चेन्ज चाहिँ देखाउन पर्ने हुन्छ र हिस्टोग्राम पर्सपेक्टिभबाट पनि पोजिटिभ छ, त्यति आत्तिनुपर्ने कन्डिसन देखिँदैन। भोल्युम राम्रै राइज देखिरहेको थियो, आज करेक्सन आउँदाखेरि भोल्युममा पनि गिरावट आएको छ। त्यो भनेको अलिकति प्लस पोइन्ट हो, मान्छेले त सस्तो लेभलमा चाहिँ बेच्न मानिरहेको छैनन् भनेर भन्न सकिन्छ। यसलाई कन्टिन्युटीको रूपमै लिन चाहिँ सकिन्छ। फाइनेन्स सेक्टरमा पनि हामीले हेऱ्यौँ भने लगभग यसमा चाहिँ के देखिन्छ भने जुन यो ब्रेकआउट पोजिसन लियो यो लेभलबाट लगभग 2500भन्दा तलतिर जान थाल्यो भने चाहिँ यसमा अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। तर भोल्युमको पार्टिसिपेसन हिजोभन्दा एकदम कम भएको कारणले फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ 2700को रेन्जसम्म चाहिँ जान सक्ने सम्भावना देखिन्छ। अब ओभरअल मार्केटको स्ट्रक्चर कस्तो गर्छ र नेप्सेले करेक्टिभ प्याटर्नमा करेक्टिभ प्याटर्नमा जान थाल्यो भने फाइनेन्स सेक्टरमा पनि करेक्सन आउने चाहिँ स्वाभाविक हो। ओभरअल नेप्से र इन्डेक्सको मोमेन्टम कस्तो हुन्छ त्यो किसिमले इन्फर्म डिसिसन लिनुपर्ने हुन्छ। माइक्रो फाइनेन्समा स्ट्रक्चर चेन्ज छैन, च्यानलमा मुभमेन्ट भइरहेछ। च्यानलको मिड ब्यान्डको लेभलमा चाहिँ आज त्यहाँबाट पुगेर करेक्टिभ प्याटर्नमा गएको छ। अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग यो जोन हो, 4000 लगभग 900को रेन्जभन्दा तलतिर, 950को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ यसले अलिकति रिक्सी पोइन्ट चाहिँ बढेर जान्छ। त्यो कन्डिसन नआउन्जेलसम्म चाहिँ हामी यसमा वेट एन्ड वाचकै कन्डिसनमा चाहिँ बस्न सक्छौँ माइक्रो फाइनेन्स सेक्टरमा। नन लाइफमा पनि हामीले हेऱ्यौँ भने ब्रेकआउट पोजिसन लियो, त्यस पछाडि करेक्सन फेज गयो। यहाँ पनि ब्रेकआउट भएको थियो, साइडवेज करेक्सन दिएर फेरि कन्टिन्युएसन देखायो त्यो करेक्सन। अब यहाँनिर एक दुई दिन यहाँनिर साइडवेज खेलेर बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा टिकाएर एक दुई दिन साइडवेज खेलेर मोमेन्टम लियो भने चाहिँ हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ 11,800को रेन्जसम्म चाहिँ जान सक्ने सम्भावना हुनसक्छ नन लाइफमा। लाइफ इन्सुरेन्समा पनि च्यानलमा ब्रेकडाउन भयो र कन्टिन्यू करेक्सन, यसलाई ब्रेकआउट गऱ्यो, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि आज क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ अलिकति बेरिस क्यान्डल जस्तो बनेको हो, तर यसलाई कन्टिन्युटी हुन जरुरी छ र आजको क्यान्डल स्टिकको इन्टरडे टपलाई ब्रेक गऱ्यो भने भोलिदेखि मार्केटले चाहिँ हाम्रो यात्रा भनेको चाहिँ लगभग 13,700को रेन्जसम्म मजाले जान सक्ने सम्भावना हुनसक्छ। अहिले नै आत्तिनुपर्ने कन्डिसन चाहिँ लाइफ इन्सुरेन्समा देखिँदैन। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग हाम्रो जुन यो लेभल थियो 107को रेन्ज झन्डै झन्डै 106को रेन्जमा पुगेको छ। त्यो भनेपछि यहाँनिर चाहिँ सेलिङ पोजिसन, किनभने यो साइडवेज खेलेको बटममा बाई गर्ने र टपमा जाँदाखेरि सेल गर्ने स्ट्राटेजी लिइरहेको छ यहाँ जहिले पनि। त्यो भएको कारणले मान्छेहरूले सेलिङ प्रेसर लिए, तर यो पोर्सनलाई 107को लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ यसको एकुमुलेसन फेज सकिएर अब चाहिँ मोमेन्टम फेजहरू सुरु हुन्छ। त्यही भएर सर्ट टाइम फ्रेमको लागि लिँदै हुनुहुन्छ भने चाहिँ अहिले यो जसले तल्लो लेभलमा लिएको थियो उहाँहरूले सेलिङ पोजिसन लिने बेला हो र अलिकति लङ टाइम होल्डिङ गर्दै हुनुहुन्छ भने यो ब्रेकआउट पछाडि चाहिँ इन्ट्री अपर्च्युनिटी पनि निकाल्न सकिन्छ ट्रेडिङ सेटअपबाट। म्यानुफ्याक्चरिङ सेक्टर लगातार बढिरहेको छ र अल टाइम हाईको जोनमा छ, यसमा खासै स्ट्रक्चर चेन्ज भइरहेको छैन। विकली प्याटर्नमा दुई दिनको क्यान्डलस्टिक प्याटर्नमा रातो र यहाँ एमएसिडी पर्सपेक्टिभबाट पनि हेर्दाखेरि त्यस्तो एग्रेसिभ रूपमा भोलि बियरिस क्रस ओभर आइ नसकेको कन्डिसनमा चाहिँ हामीले सेलिङ पोजिसन लिनुपर्ने कन्डिसन चाहिँ त्यति देखिँदैन। एक दिनको रातो क्यान्डल हुँदै भोलिपल्टदेखि फेरि यसले पोजिटिभ इम्प्याक्ट लिइरहेको छ। त्यही भएर बढुन्जेलसम्म चाहिँ स्टिल वेट एन्ड वाचकै कन्डिसनमा बस्ने हो। त्यस पछाडि चाहिँ हामीले यहाँ स्ट्रक्चर चेन्ज हुन थाल्यो, एमएसिडीले विकनेस, एमएसिडीको चाहिँ स्ट्रेन्थ लुज हुँदै गयो भने त्यतिखेर चाहिँ एक्जिट आउट स्ट्राटेजी चाहिँ लिन सकिन्छ। होटल सेक्टरमा पनि ब्रेकआउट गरेको थियो, तर आज त्यही किसिमको करेक्सन देखिएको छ, तर भोल्युमको पार्टिसिपेसन एकदम न्यून छ। त्यो भएको कारणले रिट्रेसमेन्टमा चाहिँ बाई अपर्च्युनिटी पनि लिन सक्ने सम्भावना चाहिँ हुनसक्छ। तर त्यसको लागि अब हामीले हेर्ने जोन भनेको चाहिँ 7100भन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर आयो हुनसक्छ। जस्तै यही खालको कन्डिसन यहाँ पनि ब्रेकआउट गर्यो र सस्टेन गर्न सकेन र कन्टिन्यू करेक्सन फेजमा गयो, त्यो खालको सिनेरियो चाहिँ नहुनलाई चाहिँ 7100भन्दा तलतिर जानु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हो। अदर सेक्टर हाम्रो इन्टरडे र लामो टाइम फ्रेमलाई हेर्दाखेरि चाहिँ साइडवेज पोजिसनमा बसिरहेको छ। लगभग 2420-25को लेभललाई ब्रेकआउट गऱ्यो भने रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने सम्भावना हुनसक्छ। नभए चाहिँ अहिले वेट एन्ड वाचको कन्डिसनमा छ। यसलाई ब्रेकआउट गऱ्यो भने इन्ट्री अपर्च्युनिटी गर्ने, तल्लो लेभलमा आयो भने यो लेभलमा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। एमएसिडी पर्सपेक्टिभ र आरएसए पर्सपेक्टिभमा चाहिँ अहिलेसम्म नेगेटिभ पर्सपेक्टिभहरू सुरु भइसकेको छैन, अहिलेसम्म पोजिटिभ फ्याक्टरहरू कन्सिडर गर्न सकिन्छ। जियुएफएलको टार्गेट भनेर एकजनाले सोध्नु भएको थियो। दुई दिन लगातार बढिसकेपछि आजको क्यान्डलस्टिक पनि अलिकति पोजिटिभ फ्याक्टरको देखिएको छ। यो लेभल एक लेभलको अलिकति फास्ट ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ हजुरहरूले यहाँ बाई गरेर यहाँनिर सेलिङ अपर्च्युनिटी लिने बेला चाहिँ हो, किनभने लगभग लगभग 100 अङ्कभन्दा बढीको गेन जेनेरेट गरिसकेको छ। तर यो ब्रेकआउटमा किन्नु भएको छ भने चाहिँ स्टिल वेट एन्ड वाच गर्नु होला। एक दिनको क्यान्डलस्टिक रातो हुँदैमा एक्जिट आउट स्ट्राटेजी गरिहाल्नुपर्ने कन्डिसन चाहिँ हुँदैन। फर्स्ट लेभलको टार्गेट भनेको 680को लेभलसम्म चाहिँ जान सक्ने सम्भावना हुनसक्छ। त्यो लेभलसम्म चाहिँ अलिकति एक्जिट आउट स्ट्राटेजी निकाल्न सक्नुहुन्छ त्यो लेभलमा, किनभने फर्स्ट लेभलको टार्गेटहरू मिस भइसक्यो र 680 भनेपछि झन्डै झन्डै 200 अङ्कको प्रफिट पनि जेनेरेट गरिसकेको छ। र आरएसआई पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग 80को लेभलमा पुगेको छ। अलिकति साइडवेज भएर करेक्टिभ प्याटर्नमा आउन सक्छ, तर हामीले एक्सपेक्ट गरेको चाहिँ 680को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ जियुएफएलमा। त्यस पछाडि सूर्यज्योति लाइफ इन्सुरेन्स भनेको लगभग लाइफ इन्सुरेन्समा त्यति मोमेन्टम देखिरहेको छैन, साइडवेज पोजिसनमा बसिरहेछ। इन्टरडे पर्सपेक्टिभमा हेर्दाखेरि पनि लामो टाइम फ्रेमको साइडवेज पोजिसनमा बसेको छ, बटमको जोनमा बसिरहेछ। यो लेभललाई 884, 890, ए 490भन्दा माथितिर जान थाल्यो भने चाहिँ यसले लामो टाइम फ्रेमको ब्रेकआउट दिन्छ। त्यतिखेर चाहिँ रिइन्ट्रीको अपर्च्युनिटीहरू एभाइलेबल हुनसक्छ ब्रेकआउट ट्रेडिङ गर्ने, नभए चाहिँ तल्लो लेभलमा बाई गर्न सक्नुहुन्छ। अथवा यसलाई लगभग 440भन्दा तलतिर जान थाल्यो भने चाहिँ हामीले वेट गर्नुपर्ने कन्डिसन भनेको चाहिँ 400को रेन्जमा हुनसक्छ। यसमा खासै स्ट्रक्चरमा चेन्ज देखिएको छैन। आरएसएमा पोजिटिभ इम्प्याक्ट आउन आँट्दैछ, एमएसिडीमा पनि बुलिस क्रस ओभर आउन आउन लागेको छ। त्यो भएको कारणले हामीले फर्स्ट लेभलको टार्गेट चाहिँ यति नै हुन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ अझै हायर टार्गेटहरू चाहिँ सेट गर्न सकिन्छ। हाथवे इन्भेस्टमेन्टमा पनि ब्रेकआउटको यो प्याटर्नको ब्रेकआउट कन्डिसन चाहिँ देखिएको छ। भोल्युममा पनि राम्रै पार्टिसिपेसन देखिएको थियो। आज अलिकति ब्रेकआउट पछाडि रिट्रेसमेन्ट आएको हो कि भन्ने कन्डिसन देखिएको छ। तर यसलाई चाहिँ अझ ब्रेकआउट स्ट्रक्चरमा भन्दा पनि यो जुन साइडवेज खेलेको छ यो जोनलाई लगभग लगभग यसमा चाहिँ 950को लेभललाई ब्रेकआउट गरिसकेपछि त्यो लेभलबाट माथि जान थाल्यो भने मात्रै रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ एकदम सेफ इन्ट्रीको अपर्च्युनिटी हुनसक्छ। अथवा यो बटमिङको लेभलमा आयो भने चाहिँ बाई गर्न सक्नुहुन्छ। लामो टाइम फ्रेममा यो लेभललाई ब्रेकडाउन गर्न नसक्नु भनेको चाहिँ पोजिटिभ इम्प्याक्ट हो र यसको इम्प्याक्टहरू हामीले हेर्दै गयौँ भने चाहिँ यो जुन स्विङ थियो फर्स्ट स्विङ पछाडिको टपको लेभल पनि हो र यहाँ कन्सोलिडेट गरेर यहाँदेखि ब्रेकआउट गरेको जोन हो। त्यही भएर योबाट ब्रेकडाउन हुन सक्ने सम्भावना चाहिँ तत्काल देखिएको छैन। योबाट ब्रेकडाउन हुनु भनेको चाहिँ अझै रिस्क फ्याक्टर हाई हुनु हो अथवा सर्ट टाइम फ्रेमको लागि ब्रेकडाउन भएर रिट्रेसमेन्ट फेरि रिभर्सलको सङ्केत छिटो आउने हो। तर ओभरअल ट्रेडिङ सेटअप बन्नलाई चाहिँ 950को लेभललाई ब्रेक गरिसकेपछि हामीले पर्सनल रूपमा चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्छौँ। एचडिएलको हामीले कन्डिसन हेर्ने हो भने एचडिएल यो ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको छ। यसको टपमा जाँदै बटममा जाँदै टपमा जाँदै बटममा आउँदै गरेको छ। यो प्याटर्नमा यहाँ अलिकति सर्टेन टाइम खेलेर माथि ब्रेकआउट गर्छ कि तल ब्रेकआउट गर्छ, ब्रेकडाउन गर्छ, त्योलाई हेर्न जरुरी छ। सम्भवतः यसले माथि ब्रेकआउट गर्नुपर्ने हो ओभरअल मार्केटको कन्डिसन हेरेर। त्यो भयो भने चाहिँ लगभग हामी रिइन्ट्रीको अपर्च्युनिटी निकाल्न सक्छौँ। 1200को रेन्जमा जान थाल्यो र मोमेन्टम एग्रेसिभ अपट्रेन्ड देखिन थाल्यो भने चाहिँ हामी त्यसमा बाइङ पोजिसन रूपमा लिन सक्छौँ एचडिएललाई चाहिँ। त्यस पछाडि माइखोला हाइड्रो पावर भनेपछि यसको लगभग लकिङ पिरियड पनि हाम्रो खुल्न खुल्न आँटेको छ र यो 800को रेन्जमा चाहिँ साइडवेज खेलिरहेको छ। यसको एउटा प्लस पोइन्ट के हो भने माइखोलाको चाहिँ राइट सेयर आउन सक्ने सम्भावना प्रबल देखिएको छ। लगभग हामीले यसको एजिएमको नोटिसहरू हेऱ्यौँ भने पनि त्यहाँ पनि देखिन्छ। त्यो भएको कारणले यो लेभलमा साइडवेज खेलिरहेको छ। लकिङ खुलिसक्नुभन्दा अगाडि रिइन्ट्री अपर्च्युनिटी चाहिँ नगर्नु नै हामी सजेस्ट गर्छौँ, किनभने लगभग अबको 3-4 महिनादेखि कति हामीले एक्चुअल्ली भन्नुपर्दा लगभग कहिले देखिन्छ भने मेमा वैशाखतिर यसको लकिङ खुल्दैछ। त्यो भएको कारणले लकिङ खुलिसकेपछि यसमा केही न केही किसिमको करेक्सन फेज चाहिँ आउने नै गर्छ। एकदम सानो कम्पनी, एकदम मिनिमम कम्पनीमा भए पनि जस्तो कम्पनीमा पनि सर्टेन लेभलको थोरै दिनको आउन सक्छ, तर त्यो करेक्सन चाहिँ देखिएको छ। त्यो करेक्सन किन पनि आउँछ भन्दाखेरि चाहिँ जुन स्थानीयले अथवा जुन कर्मचारीले लगानी गरेको हुन्छन् तिनीहरूले चाहिँ म्याक्सिमम् रूपमा सेल गर्छन्। प्रमोटरले, बोर्डमा बसेको मान्छेले भन्दा पनि त्यो उनीहरूको चाहिँ लामो टाइम फ्रेमसम्म वेटिङ भइसकेको हुन्छ, त्यो पैसा फ्रिज भएर बसेको हुन्छ। त्यो पैसाले फेरि अर्को नयाँ हाइड्रो पावर बनाउँदा गर्दा अथवा नयाँ स्थानीयको आइपिओ भर्न पनि काम दिने भएको कारणले उनीहरूको सेलिङहरू चाहिँ आउँछ। त्यसलाई वेट गरिसकेपछि मात्रै इन्ट्रीको अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ। तत्काल इन्ट्रीको अपर्च्युनिटी चाहिँ यसमा स्ट्रिक्टली नो, सेलिङ पोजिसनहरू नै धेरै आउन सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने लकिङ खुल्दाखेरि त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। त्यही भएर राइट सेयर एकजनाले कहिले आउँछ, कुन कम्पनीको आउँदैछ भनेर भन्नुभएको छ, त्यो कसरी थाहा पाउने भन्दाखेरि चाहिँ राइट सेयरको लागि चाहिँ स्पेसली जुन नयाँ कम्पनीहरू आइरहेको छन् हाइड्रो पावर सेक्टरको, त्यो सबै कम्पनीको प्राय राइट सेयर आउने नै गर्छ। तर एक्चुअल डेट कहिले आउँछ भन्दाखेरि चाहिँ सुरुमा राइट सेयरको प्रोसेस के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ कम्पनीले एजिएमबाट पारित गर्छ राइट सेयर आउँदैछ भनेर। एजिएमबाट पारित भइसकेपछि उनीहरूले सेवनमा र विद्युत प्राधिकरणमा एप्लाई गर्ने हो। त्योभन्दा अगाडि उनीहरूले एप्लाई गरेको हुँदैन र विद्युत प्राधिकरणमा गर्छ, उनीहरूबाट त्यहाँ पनि एप्रुभ भइसकेपछि सेवनमा एप्रुभ भएर सेवनबाट चाहिँ अनि राइट सेयर एप्रुभ भइसकेपछि उनीहरूले राइट सेयरको प्रोसेसहरू निकाल्छ। त्यो भएको कारणले हामीले कम्पनीको एजिएमहरू कहिले बस्दैछ, एजिएममा कुन कुन प्रस्तावहरू लिएर गएको छ त्यसलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। त्यो वाच गर्दाखेरि चाहिँ कुन कम्पनीको राइट सेयर छिटै आउँदैछ भनेर चाहिँ हामी भन्न सक्छौँ कन्फर्मेसनको रूपमा, कन्फर्म रूपमा चाहिँ। तर एजुम्सन बेसमा भन्ने हो भने चाहिँ जुन नयाँ कम्पनीको अब सेलिङ पोजिसन लिनुपर्ने छ त्यो कम्पनीहरूको चाहिँ प्राय राइट सेयर आइरहेको इतिहासहरू छ। त्यही भएर जसको चाहिँ लकिङ खुल्न आँटेको छ त्यो कम्पनीहरूमा चाहिँ राइट सेयरको प्रोभाबिलिटी चाहिँ हाई हुने गरेको छ। हुन्छ, आजको नेप्से update, market analyse, sector analyse र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। स्पेसल्ली कुनै कम्पनीको चाहिँ राइट सेयर आउँदैछ कि छैन भनेर जान्न चाहनुहुन्छ भने चाहिँ त्यो कम्पनीको बारेमा हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यो कम्पनीको डिटेल पर्सपेक्टिभ र कहिले चाहिँ राइट सेयर आउन सक्ने प्रोभाबिलिटी हुन्छ, त्यसको बेसिसमा पनि हामीले भिडियोमा चाहिँ मेन्सन गर्नेछौँ नेक्स्ट भिडियोमा चाहिँ। हुन्छ, आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हस्, thank you.